यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस्। स्नायु सम्बन्धी रोग, पक्षाघात, वात, पित्त र कफ सम्बन्धी दोष, त्रिदोष, चिरफारका पद्धतिले गरिने रोगको उपचार, शल्यक्रिया, हानि वा घात पुर्याउने, घातक, प्रतिरोधका लागि तयार पारिएको, प्रतिरोधात्मक। प्रश्न नम्बर 2, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। प्रादुर्भाव, कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव। अत्युक्ति, बढाई चढाई गरिने वर्णन वा कथन। अद्यावधिक, आजसम्मको अवस्था, विगतदेखि हालसम्म। त्रिदोष, शरीरमा हुने वात, पित्त र कफको प्रकोपबाट हुने रोग। निषेध, प्रतिबन्ध वा रोक लगाउने काम। अधीरता, धैर्य नभएको अवस्था, अस्थिर। प्रश्न नम्बर 3, चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक पारिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस्। आयुर्वेद, पौवार्थ दृष्टिकोणबाट पाँचौं वेद मानिने, रोग पहिचानपछि काष्ठादि रसादि औषधिको प्रयोग। एलोप्याथिक, पाश्चात्य आधुनिक चिकित्सा पद्धति, डाक्टरी उपचार चिकित्सा पद्धति। वैकल्पिक चिकित्सा, मुख्य चिकित्सा पद्धतिको विकल्पमा अपनाइने उपचार पद्धति। होमियोप्याथिक चिकित्सा, रोगका समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा रोगको निदान गर्ने चिकित्सा। शल्यक्रिया, चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने काम शल्य चिकित्सा। पक्षाघात, शरीरको दायाँ वा बायाँ अङ्ग चेतनहीन हुने एक किसिमको वातरोग, वायु विकार वा रक्तचापको कारणबाट शरीरको दायाँ वा बायाँ भाग निचेष्ट हुने अवस्था। आकस्मिक उपचार, अकस्मात भएको कार्य, दुर्घटना वा रोगमा गरिने उपचार। निर्मूलीकरण, निर्मूल पार्ने काम, उन्मूलन। प्रश्न नम्बर 4, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5वटा पारिभाषिक प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। शालाक्य, आँखा, नाक, मुख र घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालाक्य चिकित्सा भनिन्छ। चिकित्सा, विज्ञानले दिएको अद्वितीय वरदान चिकित्सा पद्धति हो। उपचारात्मक। रोग लागेपछि उपचारात्मक पद्धति अपनाउनु आवश्यक छ। एलोप्याथिक। एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति हो। आयुर्वेदिक। आजभोलि आयुर्वेदिक चिकित्साको प्रयोग बढ्दो छ। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 4, दिएका प्रश्नको उत्तर भन्नुहोस्। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध 12 अनुच्छेदमा संरचित छ। वाक्य सङ्ख्याका दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो? वाक्य सङ्ख्याका दृष्टिले सबैभन्दा छोटो अनुच्छेद अन्तिम र लामो अनुच्छेद तेस्रो हो। निबन्धमा आयुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ? निबन्धमा आयुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु पाँचौं अनुच्छेदमा रहेको छ। निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? निबन्धको अन्तिम अनुच्छेदको आशय निरोगी र सुखी जीवन बाँच्नु छ भने आयुर्वेद चिकित्सा पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने हो। प्रश्न नम्बर 5, दिएको निबन्धांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। उक्त अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 32 मा रहेको छ। निबन्धांशमा चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ? निबन्धांशमा चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक, उपचारात्मक शाखाको चर्चा गरिएको छ। प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? प्रवर्धनात्मक उपचार पद्धति स्वास्थ्य स्थिति सुधारका लागि पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम आदि सञ्चालन गरिने हुन्छ। उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्छन्? उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा आदि पद्धति पर्छन्। तपाईलाई कुन उपचार पद्धति मनपर्छ, किन? मलाई निरोधात्मक उपचार पद्धति मनपर्छ, किनभने यो पद्धतिमा रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै स्वास्थ्य सेवा प्रदान गरिन्छ। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। प्रश्न नम्बर ख, किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। प्रश्न नम्बर ग, उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्छन्? प्रश्न नम्बर घ, आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के के हुन्?
यी फरकलाई तालिकामा देखाइएको छ। प्रश्न नम्बर 7, व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 7, व्याख्या गर्नुहोस्। क. आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो। यसको व्याख्या। व्याख्याको ख. आयुर्वेदिक औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ। प्रश्न नम्बर 8, आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 9, रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन आयुर्वेदिक चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 10, स्वस्थ खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार गर्नुहोस्। शीर्षक स्वस्थ खानपान। स्वास्थ्य जीवनको पहिलो धन हो। स्वस्थ र दीर्घ जीवनको आधार भनेको स्वस्थ खानपान हो। नियमित र स्वास्थ्यवर्धक भोजनले रोगमुक्त रहन सकिन्छ भने अनियमित र अधिक तथा अस्वस्थ खानपानले मधुमेह, हृदयघात, मोटोपना, उच्च रक्तचाप जस्ता रोगहरू निम्त्याउने गर्दछ। भनिन्छ, खान नपाएर भन्दा खान नजानेर मर्नेको सङ्ख्या धेरै रहेको छ। स्वस्थ जीवनयापनको लागि स्वस्थ खानपान अत्यावश्यक हुन्छ। सन्तुलित आहारले शरीरलाई आवश्यक पोषक तत्त्व प्रदान गर्छ, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दछ र विभिन्न रोगहरूबाट जोगाउँछ। फलफुल, सागसब्जी, अन्न, प्रोटिनयुक्त खानेकुरा र पर्याप्त पानी पिउनु स्वस्थ खानपानका मुख्य आधार हुन्। चिल्लो, मसलेदार र प्रशोधित खानेकुराको अत्याधिक सेवनले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ। त्यसैले नियमित रूपमा समयमै खाने, स्वच्छ र पोसिलो खाना छनौट गर्ने बानीले शरीर मात्र होइन, मानसिक स्वास्थ्य पनि सबल बनाउँछ। स्वस्थ खानपानले दीर्घकालीन सुखद र ऊर्जाशील जीवन सुनिश्चित गर्न मद्दत पुर्याउँछ। तसर्थ स्वस्थ खानपिन स्वस्थ जीवनको पहिलो र अनिवार्य शर्त हो। प्रश्न नम्बर 11, चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट चारवटा बुँदा टिप्पण गरी सारांश लेख्नुहोस्। बुँदा: मानिसका असावधानीका कारण शरीरमा रोग व्याधिले प्रवेश गरी खुसी लुट्ने, रोगव्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव हुनु, चिकित्सा विज्ञानमा एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्सा उपचार पद्धति बढी प्रयोगमा रहनु, एलोप्याथिक पाश्चात्य विज्ञानको वरदान र आयुर्वेद पूर्वीय वैदिक सभ्यताको उपहार हुनु।
यिनै बुँदाका आधारमा रहेर सारांश लेख्दा शीर्षक दिनुपर्छ र दिएको अनुच्छेदमा भएका जम्मा शब्द, त्यसलाई एक तृतीयांशमा लेख्नुपर्ने शब्द र आफूले लेखेको सारांशमा भएका जम्मा शब्द पनि टिपोट गर्नुपर्छ। यस सारांशको शीर्षक चिकित्सा विज्ञान। मानिसका असावधानीका कारण रोग व्याधिले प्रवेश पाई खुसी लुटिन्छ। यसका विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको हो। पाश्चात्य विज्ञानको वरदान एलोप्याथिक र पूर्वीय सभ्यताको उपहार आयुर्वेद बढी प्रयोगमा छन्। हामीलाई दिएको अनुच्छेदमा भएका जम्मा शब्द 98, सारांशमा लेख्नुपर्ने शब्द 33 र यो सारांशमा लेखिएको शब्द 34। सारांश लेख्दा एक दुईवटा शब्द तलमाथि पनि हुँदा पनि फरक पर्ने छैन। प्रश्न नम्बर 12, आधुनिक चिकित्सा पद्धतिबाट सुख छैन सम्मको अनुच्छेद पढ्नुहोस् र अनि विषयवस्तुको पहिचान, अनुमान र निष्कर्षसँग सम्बन्धित एक एकवटा बोध प्रश्न निर्माण गर्नुहोस्। नमुना प्रश्नहरू। आधुनिक चिकित्सा पद्धतिका कुनै तीनवटा विशेषता भन्नुहोस्। यो विषयवस्तुको पहिचान। औषधिको दुरुपयोग कसरी कम गर्न सकिएला? विषयवस्तुको अनुमान। आधुनिक चिकित्सा पद्धति किन लोकप्रिय भएको छ? विषयवस्तुको निष्कर्ष। प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। कृषि उत्पादन कसरी उपभोक्तासम्म पुग्छ? यो हाम्रो अनुच्छेद पाठ्यपुस्तकको 34 नम्बर पेजमा छ। कृषि उत्पादनलाई सङ्कलक मार्फत बजारसम्म पुर्याइन्छ। बजारमा पुगेका वस्तु उपभोक्ताले खरिद गरेर उपभोग गर्छन् र उत्पादन उपभोक्तासम्म पुग्छ। अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी कस्तो व्यवस्था उल्लेख भएको छ? अनुच्छेदमा सूचना प्रवाहको व्यवस्था सरकारले मिलाइदिने र नाफाका बारेमा सङ्कलकले वस्तु सङ्कलन गरेर बजारमा पठाउँदा सानो नाफाको अंश राखिदिने व्यवस्था भएको छ। कृषि बजारीकरणको प्रक्रियाबारे लेख्नुहोस्। कृषि बजारीकरणमा उत्पादन भएका वस्तु सङ्कलक मार्फत भण्डारण गरिन्छ र बजारसम्म पुर्याइन्छ। सरकारले कृषकलाई कुन कुरामा सहयोग गर्नुपर्छ? सरकारले कृषकलाई आवश्यक मल, सिँचाइ, बाटो, बजार र सञ्चारको उचित व्यवस्था मिलाउन सहयोग गर्नुपर्छ। भाषा संरचना पहिचान गर्नुहोस्। अनुच्छेदबाट उप, सम, उत उपसर्ग लागेका एक एकवटा शब्द खोजेर लेख्नुहोस्। उपभोक्ता, उप प्लस भोक्ता, सम्बन्ध, सम प्लस बन्ध, उत प्लस पादन, उत्पादन। अनुच्छेदबाट दुईवटा कृदन्त शब्द पहिचान गरी लेख्नुहोस्। हुने, गरेर, गर्धातु र हुधातु। अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका दुई दुईवटा शब्द टिपोट गर्नुहोस्। यहाँ दुई दुईवटा शब्द भने पनि यहाँ भएका धेरै शब्दहरू टिपोट गरिएको छ। यीमध्ये आवश्यकता अनुसार शब्द प्रयोग गर्नुहोला अथवा लेख्नुहोला। सुरुमा ह्रस्व उकार प्रयोग भएका शब्द हुन्छ, पुग्छ, कुन, मुद्रा स्फीति। यहाँ थोरै मिस्टेक भएछ, पुर्याइन्छ, हुँदा, ठुलो कुरा आदि। बीचमा ह्रस्व उकार प्रयोग भएका शब्द अनुसार, अनुदान। अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्द वस्तु, हुनु। सुनाइ र बोलाइ। सुनाइ पाठ 3 सुन्नुहोस् र दिएका विकल्पमध्ये उत्तम विकल्प भन्नुहोस्। यहाँ उत्तम विकल्पलाई हरियो रङ र अरू विकल्पहरूलाई रातो रङमा देखाइएको छ। क, लुप्त हुनै लागेको जातीय अस्तित्वलाई कसरी पुनर्जागृत गर्न सकिन्छ? सही उत्तर भाषा संस्कृतिको खोज अनुसन्धान गरेर। प्रश्न नम्बर ख, इमानसिंह चेम्जोङको जन्म कहिले भएको थियो?
सही उत्तर सन् 1904 जनवरी 1 तारिखका दिन भएको थियो। प्रश्न ग, इमानसिंह चेम्जोङलाई किराँत भाषा संस्कृतिको संरक्षण र विकास गर्न कुन कुराले आकर्षित गर्यो? सही उत्तर आफ्नो जाति र भाषा विकासको गतिमा पछि पर्नु। चेम्जोङको नामबाट के प्रकाशन गरिएको छ? पुस्तक, पत्रपत्रिका, हुलाक टिकट, चिठीपत्र। सही उत्तर हुलाक टिकट। प्रश्न नम्बर 2, सुनाइ पाठ 3 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। काठमाडौँ आउँदा इमानसिंह चेम्जोङले के ल्याएका थिए? काठमाडौँ आउँदा इमानसिंह चेम्जोङले किराँत भाषा र संस्कृति सम्बन्धी थुप्रै पुरातात्विक सामग्रीको सङ्कलन गरेर ल्याएका थिए। चेम्जोङले आफ्ना बुबाबाट भाषा संस्कृतिबारे के जानकारी पाएका थिए? चेम्जोङले आफ्ना बुबाबाट किराँतीहरूको गौरवशाली अतीत रहेको, आफ्नै भाषा, लिपि र संस्कृतिमा हुर्किएको भए पनि पछि किराँत भाषा संस्कृति लोप हुने अवस्थामा पुगेको कुरा थाहा पाए। इमानसिंह चेम्जोङको मृत्यु कहिले भएको थियो? इमानसिंह चेम्जोङको मृत्यु सन् 1975मा भएको थियो। चेम्जोङले कुन भाषा र संस्कृतिको विकासमा योगदान दिएका थिए? चेम्जोङले किराँत भाषा र संस्कृतिको विकासमा योगदान दिएका थिए। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका पाँच पाँचवटा शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस्। उक्त अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 37 मा छ। उपसर्ग लागेका शब्दहरू उप प्लस चार उपचार, अभि प्लस वादन अभिवादन, प्रति प्लस दिन प्रतिदिन, अति प्लस अधि अत्याधिक, बे प्लस फाइदा बेफाइदा। अब प्रत्यय लागेका शब्द आयुर्वेद प्लस इक आयुर्वेदिक, पुग प्लस एर पुगेर, राम्रो प्लस अरी राम्ररी, जाँच प्लस एर जाँचेर, अम्ल प्लस इलो अमिलो। दिएका उपसर्ग लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। यहाँ धेरै शब्द दिएको छ, निर्माण गरिएको छ। तपाईलाई आवश्यकता अनुसार शब्दको अध्ययन गर्नुहोला। अ अज्ञान, असन्तोष, अपूर्ण, अचार, अकाल। अन अनमोल, अनपढ, अनभिज्ञ, अनर्थ। कु कुसंस्कार, कुप्रथा, कुपुत्र, कुबुद्धि। बी बिसन्चो, विथिति, विखर्ची। गैर गैर जिम्मेवारी, गैर कानुनी, गैर सरकारी, गैर राजनीति। बद बदनाम, बदमास, बदनियत। ना नामर्द, नाजायज, नालायक, नाबालक। अधि अधिकार, अधिराज्य, अधिनायक, अध्यक्ष। अनु अनुहार, अनुभव, अनुमान, अनुवाद। त्यस्तै अभि अभिप्राय, अभिलेख, अभिनेत्री, अभ्युदय। अतिरिक्त अतिको अतिरिक्त, अत्याचार, अत्युक्ति, अत्यन्त। यहाँ कुनै कुनै शब्दको निर्माण प्रक्रिया देखाइएको छ भने कुनै सरल हुनाले देखाइएको छैन। अब अवगुण, अवगत, अवसान, अवचेतन। अप अपमान, अपवाद, अवजस, अपशब्द। आ आगमन, आधार, आनन्द, आहार। उप उपकरण, उपसर्ग, उपस्थिति, उपेक्षा। उत उत्प्रेरणा, उत्कर्ष, उत्थान, उत्तेजक। दुर दुर्लभ, दुर्भाग्य, दुर्घटना, दुर्गुण। दुष्प्रयास, दुश्मन, दुस्साहस, दुश्चरित्र। यहाँ सहरूको पनि परिवर्तन भएको छ। नि निधन, निकाय, निगमन। निर निर्जीव, निर्भर, निराशा, निरन्तर। परा पराक्रम, पराजय, परावर्तन, पराकाष्ठ। परि परिश्रम, परिवेश, परिच्छेद, प्राय। प्र प्रहार, प्रयोग, प्रचलन, प्रकृति।
प्रति प्रतिफल प्रतीक्षा प्रत्यक्ष प्रतिकूल। बी विदेश विज्ञान विभाग विलक्षण। सम सम्मान सम्भावना संहार। सु सुपुत्र सुवर्ण सुरक्षा सुगन्ध। यहाँ सुरक्षा अशुद्ध भयो, त्यसमा क्षमा प्रार्थी छु। प्रश्न नम्बर 3, दिएको अनुच्छेद पढ्नुहोस् र सात सातवटा कृदन्त र तादितान्त शब्दको पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको 37 पेजमा छ। कृदन्त शब्द बस प्लस I बसाई, भुल प्लस अक्कड भुलक्कड, who plus एका भएका, सुन प्लस एको सुनेको, क्री प्लस तव्य कर्तव्य, भन प्लस ने भन्ने, सुन प्लस न सुन्न। तादितान्त शब्द आयुर्वेद प्लस इक आयुर्वेदिक, बाजुरा प्लस एली बाजुरेली, बुद्धि प्लस इक बौद्धिक, कवि प्लस ता कविता, बाटो प्लस उवा बटुवा, हुम्ला प्लस ई हुम्ली, गाउँ प्लस ले गाउँले। धेरै शब्दहरू छन्। प्रश्न नम्बर 4, दिएका प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस्। अक्कड प्रत्ययहरू यही छन्। बुझ प्लस अक्कड भुजक्कड, लाग प्लस अत लागत, आफू प्लस अन्त आफन्त, लेख प्लस I लेखाई, रोप प्लस I रोपाई, घट प्लस आऊ घटाऊ, लेख प्लस आली लेकाली, माया प्लस आलु मायालु, मिस प्लस आवट मिसावट, फाटो प्लस आहा फटाहा, अंश प्लस यार अंशिहार, भारी प्लस या भरिया, चाख प्लस इलो चखिलो, नेपाल प्लस ई नेपाली, बड प्लस उवा बडुवा, टाउको प्लस ए टाउके, पूर्व प्लस एली पूर्वेली, खलखल प्लस ती खलखल्ती। भोक प्लस ओ भोको, वन प्लस ओट बनोट, गोर्खा प्लस ली गोर्खाली, गाउँ प्लस ले गाउँले, लिख प्लस अक लेखक, दृश प्लस अन दर्शन, दृश प्लस अन्य दर्शनीय, दिन प्लस इक दैनिक, कथ प्लस इत कथित, कुल प्लस इन कुलीन, कवि प्लस ता कविता, गम प्लस तव्य गन्तव्य, गम प्लस ती गति, कवि प्लस तो कवित्व, उल्लास प्लस मय उल्लासमय, बल प्लस वान बलवान, श्री प्लस मान श्रीमान, मधुर प्लस य माधुर्य। प्रश्न नम्बर 5, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको पहिलो अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका शब्दको अलग अलग सूची बनाई तिनको निर्माण प्रक्रिया समेत देखाउनुहोस्। यहाँ शब्दहरू आ प्लस धार आधार, अ प्लस सावधानी असावधानी, यी उपसर्ग लागेका शब्द हुन्। प्र प्लस बेस प्रवेश, प्र प्लस यत्न प्रयत्न, बी प्लस ज्ञान विज्ञान, प्र प्लस योग प्रयोग, उप प्लस हार उपहार, अ प्लस भूत अभूत, प्रति प्लस आक्रमण प्रत्याक्रमण, उप प्लस चार उपचार, अ प्लस द्वितीय अद्वितीय, आ प्लस कर्मण आक्रमण, बी प्लस रुद्ध विरुद्ध, अन प्लस अधिकृत अनाधिकृत। प्रत्यय लागेका शब्द क्री प्लस अन कारण, शरीर प्लस इक शारीरिक, मुच प्लस ति मुक्ति, एलोप्याथी प्लस इक एलोप्याथिक, पूर्व प्लस य पूर्वीय, वेद प्लस इक वैदिक, सभ्य प्लस ता सभ्यता, पाक प्लस य पाच्य, खुस प्लस इ खुसी, दम प्लस अन दमन, सम प्लस अन समन, बड प्लस इ बढी। प्रश्न नम्बर 6, दिएको अनुच्छेद पढी शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार प्रयोग भएका शब्द पहिचान गरी टिपोट गर्नुहोस्। यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 38 मा छ। सुरुमा ह्रस्व उकार लागेका शब्द बुहा हुनुहुन्छ, सुब्बा, गुरागाईसँग, बुलेन्द्र गुरुङ, सुख खुसी, कुट्ने गुन्जमान। बीचमा ह्रस्व उकार लागेका शब्द हुनुहुन्छ, बाबुराम, पृथुक कुमार, आउनुभएको, मुकुन्दपुर, करुणा गुरुङ, जमुना, मधुको, ताप्लेजुङ, घान्द्रुक, विष्णुपुरका। अन्तिममा ह्रस्व उकार लागेका शब्द राजु, भिनाजु, गहुँ, सिपालु, गुरु, मधु। प्रश्न नम्बर 7, शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व उकार हुने पाँच पाँचवटा शब्द पाठबाट खोजेर लेख्नुहोस्। सुरुमा ह्रस्व उकार लागेका शब्द हुनु, सुधार, हुँदा, सुखी, ठुला।
शब्दको बीचमा ह्रस्वकार लागेका शब्द आयुर्वेद, जडीबुटी, पहुँच भन्दा दुरुपयोग, सुरु। यो बीचमा भएन सुरुको, यो सुरु र अन्तिममा रहेछ, यसलाई गलत भयो। शब्दको अन्तिममा ह्रस्व उकार लागेका शब्द नपर्नु, हुनु, पाइनु, गरिनु, आयु, जलवायु। सिर्जना र परियोजना कार्य नेपालको प्राकृतिक विविधता शीर्षकमा वस्तुपरक निबन्ध लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो नमुना निबन्ध मात्रै हो, तपाईहरूले आफ्नै शैलीमा निबन्ध लेख्न सक्नुहुनेछ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।